हेलो नमस्ते everyone, welcome back to my YouTube channel. After long time पछि, लङ टाइम पछि पनि हो यो भ्लग हैन। अनि 2082 को पनि फर्स्ट भ्लग हो यो हैन। अनि आज चाहिँ म गाउँमा आएको छु। अनि के कस्तो हुन्छ अनि गाउँमा आएको दिन एउटा भिडियो बनाऊँ, मेमोरिज पनि हुन्छ भनेर बनाउन लाग्यो। त्यो पनि योभन्दा पहिला चाहिँ म भोइस रेस्टमा थिएँ अनि बोल्न भएको छैन नि त धेरै। अनि अहिले चाहिँ अलिक धेरै राम्रो भइसक्यो अरे। अनि अलि अलि बोल्दा हुन्छ भन्नु भएर अनि भिडियो बनाउनु लाग्यो मैले। धेरै बोल्न त भएको छैन, जति बोल्छु क्यामेरामा मात्रै बोल्छु, बाहिर चाहिँ बोल्दिनँ म। अनि म चाहिँ अब घरमा के के गर्छु भनेर सबै कुरा तपाईँहरूलाई देखाउँछु, हेरिदिनु होला है। अहिले चाहिँ म यहाँ माथि चुलीभिर कटेजमा छु। यो चाहिँ हाम्रो चुलीभिर कटेज हो। एकदम भर्खर 7 बजेको म उठेको अनि घाम मजाले लागिसक्यो कि, पोल्ने घाम लागिसक्यो। अब घामबाट बच्नको लागि बाबालाई क्याप माग्नु पऱ्यो, साथीहरू क्याप मागेर यस्तो काम गर्नु पऱ्यो है। यस्तो छ हाम्रो आज चाहिँ कटेजहरूको अवस्था यस्तो छ, घर यस्तो भइरहेछ। यो कटेज बिहानमा चाहिँ एकदम राम्रो देखिन्छ क्या कटेजहरू। फुलहरू चाहिँ खै के के भइरहेछ, झाडी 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 भएको छ। भाइ तपाईँहरू अस्ति फुल कहाँ रोप्नु भयो भने त्यो उताबाट पठाएको फुल के यता रोप्यो भने होइन, पात यस्तै पात जस्तै थियो कि भाउ, रातो पाउनै पाउनै म आउँछु एकचोटि। यस्तो छ कटेज। म भाउजू, भाउजू म हो, हाम्रो भाउजू आउनुभयो। कति जानु लाग्नु भयो भाउजू? भाउजूहरू चाहिँ काम गर्न जानु लाग्नु भएको छ। म हिजो आएँ भाउजू, आउनु माथि अरू फुपू त रेडी त भएन। हो र जु हुन्छ काम भाउजू। हिजो म आएको कोही पनि थिएन बाहिरतिर, सोमसोरा मात्रै थियो। चाबी दिनुपर्ने भयो मैले। ए दिस चाबी हिजो आएको दाइ, तपाईँ पनि बाहिर जानु लाग्नु भयो हो? यो चाहिँ ए हुन्छ हुन्छ दाइ। यो चाहिँ हाम्रो घरको रोज राम्रो फुलिरहेको रहेछ, कस्तो दामी देख्यो। यहाँ फुल रोपेको थियो मैले, कहाँ गएँ कहाँ गएँ मरेछ। यो चाहिँ यसरी फुलिरहेको छ ढकमक्करी, राम्रो देखियो यसरी हेरौँ। यहाँबाट चाहिँ यस्तो देखिन्छ दृश्य। यो चाहिँ टुवा, यो चाहिँ सुन्तला बारी।
छिटो चाकु ल्याएर त्यहाँ मकै पानी भर्न के भयो फेरि।
भित्रको भाँडा निकाल्नु पऱ्यो हो। आज चाहिँ मेरो काम भनेको यो घर सफा गर्ने काम, एकदम बेतत्या हो, फोहोर हेर्नु न। यही घर सफा गर्ने आजको मेरो काम भनेको। के हो यस्तो देखेको फोटो, अझै कहाँबाट यस्तो देख्दो रहेछ, हेर्नु यस्तो देखिन्छ फोटोहरू। टक्क बोतलहरूमा पानी भर्नु पऱ्यो भनेको त भरिसक्यो रहेछ।
कुखुरा यहाँ आएर खाँदैछ भने कुखुरा उत्तारिसकेको त्यो जुत्ता चार त्यसलाई खुवाउँछ भनेर त्यो नै खाली थियो, त्यो नै खाली थियो भयो भने।
अघि मैले सफा गरेको घर चाहिँ यस्तो भयो।
किमा हिँड्दा भयो, किमा हिँड्दा
किमा यो ठुल्ठुलो भएर किमा
हड्डी निकाल्यो तपाईँले?
गर्दैन, हड्डी निकाल्ने
किन?
हिउँ बन्छ कि यो नि।
यो चाहिँ मोमोको लागि किमा, मोमो दिउँसो मोमो खाने, यो पनि लगेर राख्नु पर्यो। फुपूलाई मोमो खान मन लागेको छ अरे, त्यही भएर हामीले मोमोको लागि रेडी गरेको। राख्ने ठाउँै छैन, कहाँ राख्ने ल, राखिदिन्छु एकछिनको लागि त हो।
ल फेरि गएर
भाँडा यसरी माझ्नुको लागि हात यस्तो बनाउनु पर्छ, यतापट्टिको हात हेर्नु यस्तो।
पुग्दैन किमा
यो चाहिँ मासु फ्रिजमा राख्ने रे अब कहाँनिर राख्ने त? अब म खाना पकाउने, अब मेरो काम भनेको खाना पकाउने। दाल भात तरकारी पकाउँछु, दाल त पकाउँदिनँ, भात त तरकारी पकाउँछु, खाइदिने भने। तेल त तलमा छ, कस्तो अँध्यारो भएको तल त। यो चाहिँ मर्चा रहेछ यहाँनिर। म लसुन लिन आएको खासमा। के हो यार, हाम्रो घरमा चक्लेट कसैले खाँदैन क्या, हेर्नु न चक्लेट
पाएन लसुन।
पायो, यहाँ पनि चक्लेट छ।
घाममा
यसरी पिनेको चाहिँ पिन पानी एकदम मिठो हुन्छ। अब यहाँ म लसुन छुराएर राख्छु।
ढेँडो पकाउने अब यो रवा यसमा खरानी लगाउनु पर्यो अनि ढेँडो बनाउनु। यहाँ चाहिँ ढेँडो बनाउनु लाग्यो मैले, पानी राखिसकेँ। यस्तो भइरह्यो।
त्यो उता पकायो
ल ढेँडो ढेँडो थोरै हुन्छ क्या, हेर्नु त, हेर्नु न एकचोटि।
होइन होइन, त्यत्रो ढिँडो छ कि
यति मात्रै हो, सक्यो ढेँडो बनाएर। अब खाने मात्रै काम बाँकी छ, थकाइ लाग्यो। फुपू खान लाग्नु भएको छ ढेँडो।
ल कोही
यो मेरो भाग ढेँडो। बाउ चाहिँ यहाँ घुँडा दुख्छ नि माथि बसेर खानु।
ल्याउनु पर्दैन त पऱ्यो।
होइन, पिरो छैन होला त अन्त
मोमो रेडी भयो।
गर्नु
माछालाई दिएर
मोमो खाँदै हो फुपूले, माथि आएर खानु। कस्तो भयो मोमो?
त
मिठो छ है भाइ? कस्तो भयो?
ठिक छ,
चट्ट
मिठो छ।
अलि दिउँ तपाईँलाई मोमो?
भातै गर्दै होइन।
यो अचार यता दुईटा हेरिरहेको कि मोमो दिन्छु भनेर। म चाहिँ मोमो खाने मान्छे, बनाउने मान्छे पनि हो।
ल यो भएन, यो अचार पुगेन,
बेसी पिरो भयो है।
पिरो धेरै छ क्या।
ठुलामाले अचार बिना, ठुलामालाई अचार बिना खानु भन्नु पऱ्यो। अचार नखाने भने यो किमामा त धेरै खाएन, मोमोमा त धेरै पिरो छैन, यो अचारमा पिरो छ क्या। पिरो भएर
बरु राख्नु के अब छैन भने राख्नु, बनाएर राखिसकेको हुन्छ फ्रिजमा।
त नि कति गेडा खायो तिमीले? कति गेडा खायो? मैले पनि 4 गेडा खाइसक्यो।
खानु खानु।
को को त बोले एउटा भाँडा भाँडा
ठुलो बाउलाई अब राख्नु पऱ्यो।
चिसो हुन्छ होला ठुलो आउँदासम्म त है, यहीँ हाल्दा दिन्छु। किन फुलेको? किन पुगेन? त्यस्तो म मन पऱ्यो मान्छे नि खानु।
खानुपर्छ भनेर नि।
पाक्दैछ मोमो।
गौशालातिरको
के के
यो
कस्तो छ ठुलो भाइ मोमो?
मोमो
त्यो के
मोमो राम्रो छ, मिठो छ, असाध्यै मिठो छ।
अरू मैले म
खानै मिलेन।
भेज नै हुँदो रहेछ है मोमो तरकारीको नि मासु नहालेको नि।
हुन्छ हुन्छ नि, भेज हुन्छ, चिकन हुन्छ, बफ हुन्छ, पोर्क मोमो हुन्छ आजभोलि बुङ्गुरु सुँगुरको।
मिठो खाजा मिठो छ।
हाम्रो ठुलो फुपू चाहिँ के खान्न भन्छ फेरि?
बिस्तर नै पिरो लाए
फुपू ओ फुपू खान्न भन्छ गरेर के ठुलोबालाई हेरिरहेको त, खानु जानु झिकेर किन अगाडि अरे टुक्ला खाने पाउला दिए नि हुन्थ्यो भनेर हेरिरहेको त।
पुग्यो पुग्यो मलाई त बगा होइन माङ्गा बगा
त्यही हो साथीहरू, अब म थोरै बनाउनु बाँकी हो। फु त्यो लुगा सुकेन र
सुकिया उठाउनु।
त्यो पनि उठाइदिनु ल। अब चाहिँ यो दुइटाले पनि मोमो खाइसक्यो, ठुलोबाले मोमो दिएर। यस्तो छ, साँझ रात पऱ्यो भएर चाहिँ यस्तो खालको भइरहेछ अहिले। यो सेलुको रोटी जहिले भाँचिन्छ क्या, भाँचेकै भयो।
लास्ट हो चाहिँ अनि सक्यो। अब यसलाई पनि निकालिदिन्छु म। लास्टको रोटी चाहिँ हामीले तायो सधैँ तायोसँगै निकाल्नुपर्छ। त्यही हो साथीहरू। अब आगो बन्द सन्द गरिदिने, आगो यसरी निकालिदिने। ल यो रोटी यत्तिकै हो, अब एकचोटि भोलि झिक्ने। यो भयो, यताबाट खिच्छु अब। रोटी पोलेर सक्यो।
भिडियो देखाएको जस्तो तल देखाएको छ। रोटी लिएर तक तक भइरहेको
कस्तो देखे, कस्तो देखे?
राम्रै देखाएको छ।
नजिक लिएर आउनु रोटी आयो नि त।
अहिले नजिक झन् राम्रो पर्छ।
ए अनि माथि गर्नु हो त्यो त। ल यहाँ राख्नु पऱ्यो।
यसले
अब चाहिँ हामी रोटी यो
के खान्छ अब?
बट्टामा राख्न लाग्यो। फुक राखिदिउँ,
र
यसमा राख्यो। किन हो?
देब्रेले मोबाइल सानो बुढो के सामान पऱ्यो अहिले त्यहाँबाट राखिएको छु।
देब्रा जाने के हुन्छ र,
दाहिने पारा छैन अहिले पारा काम गर्ने भिडियो गऱ्यो भने त्यो नौला राखौँ भने साह्रो हुन्छ, मधुरो हुन्छ। कार्टुनै हाल्नु पायो भने ठिक हुन्थ्यो कि बरु। न कार्टुन हुँदैन, कार्टुन हालिहाल्नु पार्ने हुन्थ्यो त लाग्न त नानी यहाँमा सजिलो हुन्थ्यो।
ल्याउनु नि त।
तलामा छ अब सानो ठुलो छैन फेरि के गर्नु लाग्यो फेरि कार्टुन हाल्यो ठिक्क पारेर राख्नु पायो।
एक खुपे भएछ, यसलाई चाहिँ हामी खुपे भन्छ। हात यस्तो भयो। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। आजको भिडियो यति नै। फेरि अर्को भिडियो भोलि मदर्स डेको भिडियो लिएर आउनेछु। हेरिदिनु होला, माया गरिदिनु होला। बाई बाई सबैजनालाई।